कान्तिपुर मिडिया हाउसका सञ्चालक कैलाश सिरोहियालाई अहिले 7.5 को दशा लागेको छ। भिडियो सुरु गर्नुभन्दा अगाडि केही प्रश्नलाई हेरौँ जसको आज हामी चिरफार गर्नेछौँ। नम्बर 1, 2019 सालमा जन्मेको व्यक्तिले 2034 सालमा कसरी नागरिकता पाउँछ? नम्बर 2, एउटै नम्बरको दुईवटा नागरिकता कसरी हुन्छ? नम्बर 3, जारी मिति अनि दिनेको दस्तखत नै नभएको नागरिकता कसरी मान्ने भयो र हुन्छ? नम्बर 4, एउटै व्यक्तिको दुईवटा नागरिकता नम्बर कसरी हुन सक्छ? बेला बेला सामाजिक सञ्जालतिर उनी जन्मेको देशलाई लिएर विभिन्न खाले आरोपहरू लाग्ने गर्छ। यो कुरा आरोपमा मात्रै सीमित नभई एउटा यस्तो समय पनि आयो, विश्वको सबैभन्दा भरपर्दो मानिने विकिपिडियालाई नै उनी जन्मेको देश भारत कि नेपाल भन्ने कुरा कन्फ्युजमा पारिदिए। मिनेट मिनेटमा विकिपिडियाको पेजमा उनी जन्मेको देश परिवर्तन भइरहन्थ्यो। पछि विकिपिडियाको टिमले थाहा पाएपछि उनको पेज एडिट नै गर्न नमिल्ने बनाइदिएका थिए। योभन्दा अगाडि त आरोप मात्रै लाग्दै आएको थियो, तर अहिले त उनीले लिएको नागरिकता नै किर्ते भएको भन्दै धनुषा प्रहरीमा उजुरी परेको समाचारहरू बाहिर आएपछि अर्को बवाल मचिएको छ। अब हेरौँ कान्तिपुरका सञ्चालक कैलाश सिरोहियाको नागरिकतामा देखिएको कैफियत के के हो भन्ने बारे। पहिलो, उनले अहिले 39698886 नम्बरको नागरिकता प्रयोग गर्दै आइरहेको देखिन्छ। तर इन्ट्रेस्टिङ कुरा के छ भने यही नम्बरको अर्को नागरिकता पनि भेटिएको छ। यो हेर्नुहोस्। अब यी दुई मध्ये एउटा नागरिकतामा पक्कै पनि गडबडी छ। दोस्रो, कुनै पनि नागरिकताको पछाडि रहेको भागमा हेर्दा त्यहाँ जारी मिति र नागरिकता दिने अधिकारीको नाम अनिवार्य हुनुपर्छ। तर विभिन्न समाचार माध्यममा आएको र हामीलाई प्राप्त भएको कैलाश प्रसाद सिरोहियाको नाममा जारी भएको यो नागरिकताको पछाडि भागमा हेर्दा न त जारी मिति छ न त प्रमाणपत्र दिने अधिकारीको नाम नै। यहाँ मात्र प्रशासकीय अधिकृत र 3334 को रेकर्ड अनुसार भनिएको छ। तेस्रो, उकेराको यो समाचार हेर्नुहोस्। कैलाश सिरोहियाको नागरिकतामा उनको जन्ममिति 2019 साल 8 महिना लेखिएको छ। सँगै उनले नागरिकता बनाएको साल 3334 को आर्थिक वर्ष पनि भनिएको छ। अब यहाँ 2034 सालको 8 महिनालाई लिने हो भने पनि उनको उमेर मात्रै 15 वर्ष पुगेको देखिन्छ। ताकि हाम्रो देशमा नागरिकता लिनको लागि कम्तीमा पनि 16 वर्ष उमेर पुगेकै हुनुपर्छ। अझ अर्को कुरा हेर्नुहोस्, यो नागरिकतामा उनको जन्ममिति नजिकै 18 वर्ष लेखिएको छ। यसको अर्थ हो यो नागरिकता बन्ने सालमा उनी 18 वर्ष पुगेको भन्ने हुन्छ। तर 2019 सालमा जन्मेको व्यक्ति 2034 सालमा कसरी 18 वर्ष पुग्यो? चौथो, 2078 साल मङ्सिर 17 गते बिमा पोस्ट.कममा हिमालयन रिइन्सुरेन्सलाई लाइसेन्स दिँदा कान्तिपुरका मालिक सिरोहियालाई 10 करोड भन्ने एउटा समाचार बाहिर आउँछ, जुन समाचारमा कम्पनीको सेयर लागतका केही कागजात पनि राखिएको छ, जुन कागजातमा कैलाश सिरोहियाको नागरिकता नम्बर 28398886 भनिएको छ। यति मात्रै होइन, सिधाकुरा.कमका अनुसार यो कम्पनीले कम्पनी रजिस्ट्रारमा बुझाएको कागजातमा 3 ठाउँमा कैलाश सिरोहियाको यही नागरिकता नम्बर प्रयोग भएको देखिन्छ। यो हेर्नुहोस्। अब यसमा ध्यान दिनुपर्ने कुरा अघि माथि हेरे झैँ कैलाश सिरोहियाको नागरिकता नम्बर 39698886 हो, तर यो हिमालयन रिइन्सुरेन्समा भएको डकुमेन्टमा उनको नागरिकता नम्बर 28398886। यहाँ ध्यान दिएर हेर्नुहोस् यो अगाडिको 3वटा अङ्कलाई, माथिकोमा 396 छ, तलकोमा 283, बाँकी पछाडिको 5वटा नम्बर भने सेम छ। यो बारेमा कैलाश सिरोहियाले स्पष्टीकरण दिएका छन्, त्यो बारे पनि हेर्नेछौँ। अब अर्को महत्त्वपूर्ण कुरा, सिधा कुराले बाहिर ल्याएको समाचारलाई आधार मान्ने हो भने सिरोहियाको यो दुईवटै नागरिकतामा प्रयोग भएको नम्बर फेक हुन्। देशभरको नागरिकताको विद्युतीय अभिलेख रहने सरकारी प्रणाली CMIS मा यो नम्बर अर्थात् 39698886 मा कैलाश प्रसाद सिरोहियाको नभई धनुषा जिल्लाको जनकपुर उपमहानगरपालिका बस्ने शिवजी साहु तेलीको नाममा भएको देखिएको छ। यो सबै विवादमा मुछिएका कान्तिपुर मिडिया हाउसका सञ्चालक कैलाश सिरोहियाले एउटा ध्यानाकर्षण पत्र सार्वजनिक गरेको छ। यो हेर्नुहोस्, जसमा भनिएको छ, नागरिकताको विषयमा उजुरी परेको बारे मेरो ध्यानाकर्षण भएको छ। मैले 2034 सालमा लिएको नेपाली कागजको नागरिकता पुरानो भएकोले गर्दा 2057मा प्रतिलिपि लिएको हुँ, जसमा 3334 को प्रतिलिपि अनुसार भनेर स्पष्ट लेखिएको छ। मैले यो बाहेक अरू नागरिकता लिएको छैन। साथै हिमालयन रिइन्सुरेन्सको प्रबन्ध पत्रमा टाइप गर्दा नम्बर गलत भएको कम्पनीले नै जानकारी दिएको छ। यदि राज्यलाई शङ्का लागेमा यो विषयमा अनुसन्धान गरोस्, म स्वागत गर्दछु। तर कान्तिपुरले प्रकाशित गर्दै आएको समाचारले अत्तालिएका केहीहरूले स्टन्टबाज गर्न खोजेको हो भने त्यो सोह्रै कल्पना मात्र हुनेछ। अब यस विषयमा धनुषा जिल्लाको प्रहरीमा उजुरी परेको छ र त्यहाँबाट छानबिन पनि भइरहेको कुरा त्यहाँका प्रहरी कार्यालयले जनाएको छ। बाँकी कुरा अनुसन्धानले नै पुष्टि गर्नेछ। तर कैलाशकै दाबीलाई मान्ने हो भने पनि 2019 साल 8 महिनामा जन्मेको व्यक्ति 2034 सालमा 16 वर्ष पुग्दैन। साथै एउटै नम्बरको दुईवटा नागरिकता हुनु र सरकारी डाटामा उक्त नम्बरमा उनको नाम नै नभेटिनुले प्रशस्त शङ्का गर्ने ठाउँ भने उब्जिएको नै छ।